पश्चिम बंगाल राज्यपाल जगदीप धनखडले जीटिएमा व्यापक रूपमा भ्रष्टाचार भएको आरोप लगाउँदै जीटिएमाथि स्पेशल सीएजी अडिट गराइनु पर्ने विषयलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले एक प्रेस विज्ञप्ति जारी गरेर स्वागत जनाउँदै आफ्नो प्रतिक्रिया यसरी दिएका छन्।
गभर्नरले जीटिएमा पुरा घोटाला भएको छ, करप्सन भएको छ, यो लिएर चाहिँ छिटो अडिट हुनुपर्छ भन्ने जुन चाहिँ वक्तव्य राख्नुभयो हिजो होइन, यसको बारेमा तपाईँको के छ स्ट्यान्ड?
विशेष त हजुरहरूलाई एकदमै नमस्कार छ र हजुरको च्यानललाई। जुन प्रश्न तपाईँहरूले मलाई गर्नुहुँदैछ र बङ्गालका गभर्नर धनखड साहबले पनि जो यहाँ जीटिएमा करप्सन भयो भनेर जुन प्रकारको उहाँले बार बार भनिरहनु भएको छ र म पनि एउटा जीटिएको सञ्चालन गर्ने व्यक्ति अघिको दिनमा है, 2012देखिको यता म 2017सम्म मैले जिटिए चलाएको हो। अनि यो सबै कुरोहरू विषयमा सेन्ट्रल गभर्मेन्ट होस् या स्टेट गभर्मेन्टको धनराशि आएकै हो, नआएको होइन, आएकै हो। र धनराशि कहाँ आएर कहाँ खर्च भयो भन्ने कुरोहरू सबै विवरणहरू डिपार्टमेन्टली यो सबै कुरो आदान प्रदान गर्नु सक्छ। र मेरो समयमा त तपाईँको अडिट, धेरै अडिट लगाए, स्पेसल अडिट पनि लगाए, तर त्यो अडिट लगाएर कुनै प्रकारको त्यहाँनिर इफेक्टहरू, त्यहाँनिर करप्सन भन्ने कुराहरू त्यहाँ देखिएन। र म चाहन्छु कि अब 10 वर्षदेखिको आजसम्म अडिट भएको छैन भनेर गभर्नर साहबले भन्दैछ भने उहाँहरूले फेरि पनि गर्नु जरुरी छ, गरेको राम्रो हो। किनभने हामी चाहिँ एउटा कुरो चाहिँ के भने जनतामा अब सरकारले दिएको सेन्ट्रल गभर्मेन्ट होस् या स्टेट गभर्मेन्ट होस्, सरकारले दिएको पैसा चाहिँ एकदमै जनताको निम्ति मात्र उपभोग हुनुपर्छ। अहिले बाटोघाटोको जो पिएमजेवाई होस्, आरएडिएफ होस्, बोर्डर रोड होस्, पिडब्लु रोड होस्, जिटिएको रोड होस्, कुनै पनि रोडहरूमा चाहे स्कुल होस्, चाहे मेडिकल हेल्थ सेन्टर्सहरू होस्, एसएसके एमएसके होस्, विभिन्न यो जति पनि आज जिटिएमा एउटा कार्यरत जति पनि छन्, यो सबै कुरोको निम्ति सरकारबाट आएको रकमहरू जति पनि छ यसको एकदमै छानबिन हुनु जरुरी छ। र धेरै म्याक्सिमम् पैसा आज यो पहाडमा आएको हो, तर यो म्याक्सिमम् पैसा चाहिँ आज जुन प्रकारको एउटा प्र्याक्टिकली ग्राउन्ड जिरोमा चाहिँ खर्च भएको छैन। प्र्याक्टिकली अब ग्राउन्ड जिरोमा खर्च भएर गाउँघरको बाटोघाटो, स्कुलहरू, कलेजहरू, आज एसएसके एमएसकेहरू आज जति पनि छन् यो सबै कुरोहरू ब्रिजेसहरूदेखि लिएर टुरिज्म सेक्टर्सहरू चाहिँ आज राम्रोसँगको एउटा सञ्चालन हुँदै गरेको भए चाहिँ एकदमै यो चिजहरूले चाहिँ अब सरकारले जिटिएको पनि एउटा फाइदा पनि हुन्थ्यो अनि सँगसँगै जवाबदाही पनि हुन्थ्यो। तर आजसम्म यो चिज चाहिँ भएको छैन। त्यसले गर्दा म एकदमै म पनि अपिल गर्न चाहन्छु कि जिटिएमा अडिट गर्नु चाहिँ जरुरी छ, किनभने बङ्गाल सरकारको पैसा हो। ममता ब्यानर्जीले भनिसकेको छ कि यहाँको पर्मानेन्ट सल्युसन पहिला हामीले गर्नुपर्छ, then after यो चिजहरूको लागि बार बार अब मलाई तङ हुँदैछ, यो तङ नहोस् भन्ने कुरा उहाँले स्पष्ट राख्नुभएको छ। अनि त्यस पश्चात उहाँले चुनाव गराउनुहुन्छ। त्यसको लागि एकदमै हामी त्यस्तो हामी चुनावलाई बाइकट गरेको होइनौँ, तर जिटिएको चुनाव, जिटिएको नाममा चुनाव चाहिँ अब म आफै स्वयं चाहिँ लड्नु उचित हुँदैन हो। बाटोमा पर्दाखेरि केही चिजहरू मेरो मान्छेहरूले टिप्छ होला, केही आदान प्रदान गर्छ होला, तर म आफै चाहिँ त्यो राम्रो देख्दैन। त्यसले गर्दा म यो चाहिँ मैले अघिको दिनमै नै मैले यसलाई चाहिँ इन्कार गरिसकेका छु।
पार्टी पक्षबाट यो जिटिए चुनावलाई अंशग्रहण गर्ने के गर्छ कि गर्दैन?
मैले त क्लियर भनेको छु, मेरो व्यक्तिगत उसमा जिटिएको चुनावमा अघि म जान चाहदिनँ। अनि पार्टीको अब निर्णय अहिले भएको छैन, पार्टीको डिसिसन भएको छैन। अनि आउने दिनहरूमा पार्टीको डिसिसन निर्णय भएपछि हजुरको प्रेस मार्फत हामी जनाइदिएका हुन्छौँ। गर्नु चाहिँ जरुरी छ, किनभने बङ्गाल सरकारको पैसा हो। यहाँबाट धेरैभन्दा धेरै पैसा आज आएको छ र यो पैसा चाहिँ अब आज लिडरको माथि मात्रै खर्च भएको छ, लिडरको छोराछोरीमाथि मात्र खर्च भएको छ, लिडरको आयस्रोतको एउटा रुट मात्रै भएको छ, जनता चाहिँ लथालिङ्गै भएको छ। जनताको जुन एउटा पाउनुपर्ने सहुलियतहरू हो, उहाँहरूले बेनिफिट आजसम्म पाएको छैन। त्यसले गर्दाखेरि चाहिँ म एकदमै यो अडिट चाहिँ एकदमै हुनु जरुरी छ, यसमा म पनि सहमत छु। र त्यसले गर्दाखेरि एकदमै अझ तपाईँहरूले जुन प्रकारले मलाई सोधेर यो दुई प्रश्न सोध्नुमा यसको उत्तर मैले यो प्रकारले त हजुरलाई दिएका छु कि जिटिएमा एकदमै अडिट भएको हुनुपर्छ। अनि जिटिए आज अडिट हुनु किन जरुरी छ भन्दाखेरि अब अहिले जिटिएको कुरा आउँदैछ नि त, जिटिएको इलेक्सन गर्नुपर्छ, जिटिएको चुनावको तयारम्यार, जिटिएको चुनावको एउटा कमिटी बनाएर कुदिरहेको छ, कोही के भइरहेछ र यो सबै कुरो चाहिँ अघिको दिनमा केही समय अगाडि मिस ममता ब्यानर्जी खरसाङको भ्रमणमा आएर उहाँले अफिसियल एउटा जति पनि मिटिङहरू गर्नुभयो अनि हाम्रो पार्टीको पक्षबाट पनि उहाँले बोलाउनु भएको थियो अनि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको प्रतिनिधिलाई पनि बोलाएको थियो अनि धेरै मिनिस्टरहरू हुनुहुन्थ्यो, सबैको अगाडि नै आदान प्रदान भएका कुराहरू थिए। अनि त्यसमा हामीले हाम्रो जेनरल सेक्रेटरी रोशन गिरीले क्लियर कट उहाँले पहाडको समस्याको समाधानको निम्ति उहाँले कुरा राख्नुभन्दा अगाडि चाहिँ उहाँले भन्नुभएको थियो पोलिटिकल सल्युसन चाहिँ यो जुन प्रकारको छ यसलाई चाहिँ म आफै समाधान गर्छु भन्ने, बार बारमा आज तङ नहोस् भन्ने कुरा उहाँले राख्नुभएको थियो। हामी यही नै चाहन्छौँ, पहिला यसको समाधान होस् अनि यसको समाधान भएपछि यहाँ जुनै पनि चुनावहरू जुनै जस्तो प्रकारले उहाँले चुनाव गर्दा हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ चुनाव चाहिँ कहाँ गरिनुपर्छ भन्दाखेरि चाहिँ आज 2002 देखिको आजसम्म चुनाव भएको छैन पञ्चायतको। जुन पञ्चायत चाहिँ ग्राउन्ड रियालिटीमा बस्ती एरियामा होस्, कमान एरियामा होस्, एकदमै यो खासमल एरियामा चाहिँ एकदमै जरुरी छ कि ब्लकसँग जोडिएका हुन्छन्, लाखौँ लाखौँ मान्छेहरू आज जोडित भएका हुन्छन् कि पञ्चायतसँग। तर आज उहाँहरू एकदमै ज्यादाभन्दा ज्यादा ग्याप छ, एकदमै भन्दा ज्यादाभन्दा ज्यादा ग्याप छ। यो ग्याप चाहिँ अब 2002 देखिको ग्याप भएकोले गर्दाखेरि चाहिँ आजसम्म यो एकदमै पञ्चायत चुनावले नभएकोले गर्दाखेरि मान्छेलाई एकदमै साह्रो समस्या भइरहेछ। धेरैभन्दा धेरै मान्छे कोही त 2 दिन 3 दिन समय लिएर पनि आज ब्लक अफिसमा जाँदाखेरि आफ्नो काम भएको हुँदैन। अनि बर्खा झरीमा होस् यो जति पनि अनि बर्खा झरीमा होस् यो जति पनि भल पहिरो आउँदाखेरि एउटा पालको लागि उहाँहरूले एउटा पाल तपाईँको 700-800 रुपियाँको पाल पाइन्छ, तर त्यहाँनिर 2500 गाडी रिजर्भ गरेर जाँदाखेरि पनि आज त्यो पाल पाउने स्थितिमा हुँदैन। किनभने त्यो के कारणले भन्दाखेरि चाहिँ त्यो पञ्चायतको मेम्बरहरू, पञ्चायतको त्यहाँ इलेक्टेड मेम्बरहरू नभएको कारणले गर्दाखेरि चाहिँ गाउँ गाउँको समस्याहरू चाहिँ आज पञ्चायत लेभलमा चाहिँ अब जति पनि ब्लक लेभलले लिनुपर्ने कुराहरू छ त्यो चाहिँ सठिक प्रकारले लिएको हुँदैनन्। उहाँहरू जहाँ पुग्नुपर्ने चाहिँ अब उहाँहरूले एकदमै अब एउटा ल्याबसली उहाँहरूको मेसिनेरी भएको छैन, त्यसले गर्दाखेरि अभाव भइरहेछ। त्यसले गर्दाखेरि अब यो चिजहरूमा अभाव भएकोले गर्दा अब पञ्चायत इलेक्सन चाहिँ जरुरी छ कि अब छिटोभन्दा छिटो यो जिटिए इलेक्सन भन्दाखेरि पनि म्युनिसिपालिटी इलेक्सन भन्दाखेरि पनि पञ्चायत इलेक्सन चाहिँ ग्राउन्ड रियालिटीको, ग्राउन्डको दुःख पिर मार्ग, गरिब दुखीको समस्याको समाधान, यहाँको 100 डेजको अहिलेको जुन प्रकारको करप्सन छ, 100 डेजमा जुन प्रकारको धाँधली छ, जुन प्रकारको यो सबै कुरोहरूलाई हेरेर चाहिँ आज पञ्चायत इलेक्सन भयो भने चाहिँ प्रत्येक गाउँ गाउँको मेम्बरले आफ्नो आफ्नो टोलको आफ्नो आफ्नो क्षेत्रको सबै कुरोहरू चाहिँ आज ब्लक लेभलमा उहाँहरूले आदान प्रदान गरेर गाउँको समस्याको समाधान गर्नु सक्छ। त्यसले गर्दाखेरि चाहिँ आज पञ्चायत इलेक्सन चाहिँ हुनु जरुरी छ।